जय पशुपतिनाथ। आज सोमबार हो, पशुपतिनाथ दर्शन गरिवरी। अब जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। पशुपतिनाथ आज सोमबार हो, दर्शन गर्न आएको थिएँ म। सायद तपाईँहरूले भन्नुहुन्छ यो खालि फेसबुककै विषयमा कुरा गर्छ भनेर हो भने अब त्यस्तै छ होइन त। अहिले जसले कन्टेन्ट मोनिटाइजेसन पाउनुभयो धेरैले, र धेरैले पाउनु भएको छैन, र पुरानाहरूले त झन् पाएकै छैनन्। त्यसको लागि कुनै टेन्सन नलिनुहोस्, पुरानाले पनि पाउँछन्, नयाँले पनि पाइराखेका छन्। यो एउटा हौसला दिनलाई फेसबुकले नयाँहरूलाई आमन्त्रित गरेर, इन्भाइटेसन गरेर दिइराखेको छ। मैले भन्न खोजेको प्रोफेसनल ड्यासबोर्ड अन गरेर जो जो साथीहरूले चलाइराख्नु भएको थियो, लगभग 1 वर्ष 1.5 वर्ष पनि भयो, 6 महिना पनि भयो, खै यो पाइँदैन होला, हावा तरिका भन्ने गर्थे, धेरैले सोध्थे मलाई। तर अहिले नयाँहरूले पाएपछि उहाँहरूलाई आफ्नो चिनेकोमा पनि पर्यो, जानेकोमा पनि पर्यो, भेटघाट भइराखेकोमा पनि देख्नुभयो। अब त विश्वास भयो होला कि हो रहेछ, पाइने रहेछ, दिँदो रहेछ, अर्निङ हुँदो रहेछ भन्ने। त्यसैले म के भन्छु भने प्रोफेसनल ड्यासबोर्ड अन गर्नुहोस्, मजाले गाइडलाइन मानेर चलाउनुहोस्, किन हुँदैन, हुन्छ। रह्यो कुरो जुन अहिले इन्भाइटेसन गरेर मोनिटाइजेसनको सेटअप दिएको छ, त्यो दियो भन्ने बित्तिकै हामी फुर्केर हुँदैन। अब झन् परिश्रम गर्नु पर्यो। कसरी गर्ने? स्तरीय स्तरीय रिल्स भिडियो दिनु पर्यो। अर्निङ गर्नको लागि भ्युज चाहियो। त्यो 150, 200, 1K, 2K भ्युजले केही हुँदैन, 1K 2K भ्युजले केही हुँदैन। त्यही भएर विचार गर्नुहोस्, स्तरीय स्तरीय बनाएर फर you viral, viral भन्दा पनि फर युमा जानु पर्यो। फर युमा गइसकेपछि अनि केही काम गर्दा हौसला र जाँगर आउँछ। किनभने भाइ ऊ मोनिटाइजेसन, कन्टेन्ट मोनिटाइजेसन मात्र पारा हुँदैन, त्यसलाई जोगाउनु पर्यो। काम राम्रो गर्नुहोस्, फोटोहरू एउटा दुईटा एकैचोटिमा दुईटासम्म फोटो स्तरीय स्तरीय हाल्नुहोस्। फोटोमा अर्निङ बढी हुन्छ, रिच हुन्छ, एङ्गेजमेन्ट बढी बढी हुन्छ। र जति पनि अहिले केहीले पाउनु भएको छैन, पाउनुहुन्छ निश्चय पनि। अप्रिल महिनाभित्रमा अहिले धमाधम दिइरहेको छ, दिन्छ तपाईँहरूलाई, मजाले दिन्छ, टेन्सन नलिनुहोस्। र पुरानाहरूले पनि पाउनुहुन्छ। मेरो भनाइ त्यही नै हो, काम गर्दै जानुहोस् राम्ररी, आफ्नो आफ्नो जुन तरिकाले हुन्छ, जसरी हुन्छ, जे छ अरिजिनल कन्टेन्ट दिनुहोस्। अरिजिनल कन्टेन्ट दिनुभयो भने सजिलो हुन्छ, कुनै कपिराइट आउँदैन। कपिराइटको इस्युमा नजानुहोस्। र साथीहरूलाई अर्को एउटा कुरो के छ भने मोनिटाइज पायो भन्ने बित्तिकै म्युजिकहरू नदिनुहोस्। जहिलेसम्म लाइसेन्स पाउनुहुन्न तहिलेसम्म म्युजिक दिन गाह्रो हुन्छ, कपिराइटहरू आउँछ। मोनिटाइजेसनलाई बचाएर राख्नुहोस्, अघि बढ्नुहोस्, काम गर्नुहोस्। मेरो तपाईँहरू सबैलाई शुभकामना छ। जय श्री पशुपति।